नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 7 गते मंगलबार, इस्वी सम्वत 2022 जुन 21 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष अष्टमी तिथि, पूर्व भाद्रपदा नक्षत्र बिहान 10 बजेर 17 मिनटसम्म रहनेछ। त्यसपछि उत्तर भाद्रपदा नक्षत्र सुरु हुनेछ। आयुष्मान योग, बालवकरण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व योग दिवस, विश्व सङ्गीत दिवस, त्यस्तै देवपाटनमा त्रिशूल यात्रा, रुद्राभिषेक, हवन र विवाह गर्नका लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ र आम्दानीमा गिरावट आउनेछ, कमी आउनेछ। व्यापार व्यवसायमा नोक्सानीको स्थिति सिर्जना हुनेछ भने साझेदारीबाट गरिएका कामहरूमा पनि उल्लेख्य रूपमा लाभ प्राप्त गर्न कठिनाइ हुनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि केही कमजोरीको अवस्था देखा पर्नेछ। शत्रुहरू सक्रिय भएर तपाईँका काम बिगार्न लाग्नेछन्। त्यसैगरी आजको दिनमा परिवारका स्वास्थ्य सदस्यहरूमा पनि स्वास्थ्यको समस्या देखा पर्नेछ। भाग्यबलको कमजोर प्रभाव रहनेछ र आँटे ताकेका कामहरू पुरा गर्नको लागि पनि सकस हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीमा वृद्धि हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी भाग्यबलको सकारात्मक वृद्धि भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै उल्लेख्य सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी मान सम्मानमा वृद्धि हुनेछ। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी सरकार पक्षबाट पनि पुरस्कार प्राप्त गर्न सकिने अथवा उपहार प्राप्त गर्न सकिने, कसैबाट नयाँ वस्त्र आभूषणहरू, त्यसैगरी नयाँ सामानहरू खरिद गर्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। सरकारी कडीकडाउ अथवा नीति नियमको उल्लङ्घन अवज्ञा गर्दाखेरि कारबाही, दण्ड, जरिवानाको भागीदार बन्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि नीति नियम पालनामा सजग हुनुहोला। त्यसैगरी यात्राको क्रममा केही असहजताहरू अथवा कष्टकर अवस्थाहरू बेहोर्नुपर्ने हुनसक्छ, त्यतातर्फ पनि ध्यान दिनुहोला। त्यसैगरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको छ। लेनदेनमा सहभागी नहुनुहोला। बौद्धिक अथवा निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने द्विविधाग्रस्त अवस्थामा मन पुग्नेछ। मनमा पनि नकारात्मक चिन्तनहरू बढेर जानेछन्। त्यसैगरी गरेका काममा पनि उचित रूपमा सफलता प्राप्त गर्न नसक्दा मन केही निरुत्साहित हुने अवस्था पनि रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ, पुरा हुन सक्नेछन्। लामो समयदेखि अवरुद्ध रहेका काम पनि सुचारू हुनेछन् अथवा काम सम्पन्न गर्न सकिनेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा सफलता प्राप्त हुनेछ। बुवा आमा, मातापिता अथवा गुरुजनको आशीर्वादको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम थालनी गर्नमा टेवा पुग्नेछ। त्यसैगरी आम्दानीको अवस्थामा व्यापक सुधार हुनेछ, खर्चमा नियन्त्रण भएर जानेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। जोखिमपूर्ण काम गर्दाखेरि केही सावधानी अपनाउनुहोला। त्यसैगरी लहै लहैमा कुनै पनि काम नगर्नुहोला। गलत व्यक्तिको सल्लाहमा गरिएका कामबाट, अरूको सल्लाहमा गरिएका कामबाट असफलता भोग्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो बुद्धि, विवेक र अत्यन्तै विश्वासयोग्य व्यक्तिहरूसँग परामर्श गरेर मात्र कुनै पनि काम थालनी गर्नुहोला। लहरको भरमा कुनै पनि काम थालनी नगर्नुहोला। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने छात्र छात्राहरूले पनि उल्लेख्य रूपमा सोचेअनुसारको सफलता प्राप्त गर्न नसकिने, प्रगति हुन नसक्ने अवस्था रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट नयाँ कामको सुरुवात हुने अवस्था रहेको देखिन्छ भने गरेका कामले उचित परिणाम दिनेछन्, सार्थकता हुनेछ, स्वास्थ्य अवस्था मजबुत रहनेछ। त्यसै गरी मुद्दा मामिला विवादहरूबाट उन्मुक्ति पाइनेछ, न्यायिक फैसलाहरू आफ्नो पक्षमा रहनेछन्। त्यसै गरी प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। सरकारी काम पुरा हुन लागेका कुरा पुरा गर्न बाँकी सरकारी काम पनि सहजै रूपमा सम्पादन हुनेछन्। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा पनि भ्रमण गर्ने योग रहेको छ आजको दिनमा।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा समस्या सिर्जना हुनेछ, पुराना रोगहरू बल्झिनेछन्। त्यसै गरी मौसमी रोगहरूको कारणले गर्दाखेरि पनि केही समस्या सिर्जना हुन सक्छ। खानपान जीवनशैलीलाई पनि ख्याल गर्नुहोला। त्यसै गरी बोल्दाखेरि विचार पुर्याउनुहोला। कसैलाई पैसा अथवा आर्थिक कारोबार गर्दाखेरि पनि सावधानी अपनाउनुहोला। अत्यन्तै विश्वास गरेका व्यक्तिहरूसँग मात्र कारोबार गर्नुहोला, अन्यथा अन्य व्यक्तिहरूले धोका दिन सक्छन्। त्यसै गरी आजको दिनमा धार्मिक कार्यहरूतर्फ अथवा आध्यात्मिक कार्यहरूतर्फ संलग्न हुनुभयो भने आत्मशान्ति प्राप्त हुन सक्छ। त्यसैले गर्दाखेरि त्यसै गरी महत्त्वपूर्ण अथवा दीर्घकालीन प्रभावमा पार्ने कामहरू कुनै सकेसम्म सुरु नगर्नुहोला। सुरु गर्नै परे पनि उचित व्यक्तिको सल्लाहबाट मात्र काम प्रारम्भ गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक कार्यहरूबाट आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी तपाईँका कामको धेरैले प्रशंसा गर्नेछन्। नयाँ खालका योजनाहरू निर्माण हुनेछन् अथवा दीर्घकालीन प्रभावमा पार्ने नयाँ योजना खाका निर्माण गर्न सकिने अवस्था रहने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा गरेका प्रयासहरू सार्थक हुनेछन्। साथीभाइहरूले पनि तपाईँका कामको उचित प्रशंसा गर्नेछन्। त्यसै गरी नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरले पनि तपाईँलाई पछ्याउने योग आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। थोरै मेहनतमै उल्लेख्य उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ भने मातापिता अथवा पारिवारिक सदस्यहरूको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा सजिलैसँग सम्पन्न गर्न सकिनेछ। महत्त्वपूर्ण काम, रोकिएका कामहरू पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ भने नयाँ खालका अवसरहरूले पनि आजको दिनमा पछ्याउनेछन्। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा केही मनमुटाव सिर्जना हुन सक्छ, त्यतातर्फ केही ख्याल गर्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही तनावपूर्ण अवस्थाबाट गुज्रिने अवस्था रहेको देखिन्छ। आजको दिनमा आत्मबलमा कमी आउनेछ, हौसलामा कमी आउनेछ। त्यसै गरी आफन्तजनबाट धोकाको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। त्यसै गरी शत्रुवर्ग पनि सक्रिय भएर तपाईँका काम बिगार्नको लागि लाग्नेछन्। त्यसै गरी सन्तान पक्षका क्रियाकलापबाट पनि मनमा कुनै न कुनै खालको अशान्ति, असन्तोष उत्पन्न हुने अवस्था रहनेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि केही कमी हुनेछ। आर्थिक समस्याले सताउनेछ र खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कारोबारबाट मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ भने नयाँ खालका अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन पनि अत्यन्तै सुमधुर ढङ्गले अगाडि बढ्नेछ। त्यसै गरी प्रेम जीवन सफल हुनेछ। त्यसै गरी आजको दिनमा प्रशासनिक र सरकारी कामबाट त्यस्ता झन्झटबाट मुक्ति पाइनेछ अथवा त्यस्ता काम सजिलै रूपमा सम्पादन हुनेछन्। आँटे ताकेका काममा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीको अवस्था पनि अत्यन्तै बढोत्तरी भएर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। नयाँ कामको थालनी हुन सक्ने योग पनि रहेको देखिन्छ भने आँटे ताकेका काममा पनि सम्पन्न गर्न सकिनेछ आँटे ताकेका कामहरू। त्यसै गरी आफूलाई दिएको जिम्मेवारी सहजै रूपमा पुरा गर्न सकिनेछ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोग प्राप्त हुनेछ र आफ्ना कामले अरूलाई प्रभाव पार्न सकिनेछ। दान, उपहार अथवा कुनै खालका पुरस्कारहरू प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ। त्यसै गरी मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ।
यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौं। र जहिले पनि ग्रहहरूको प्रभाव र आफ्नो कर्मको प्रभावको दुवैको महत्त्वपूर्ण भूमिका रहेको हुनाले गर्दाखेरि यदि ग्रहहरूमा सकारात्मक फल भए पनि, सकारात्मक प्रभाव ग्रहहरूको भए पनि यदि हाम्रो कर्म नकारात्मक भयो अथवा सही रूपमा अगाडि बढाउन सकिएन भने ग्रहहरूको प्रभावले मात्रै सफलता प्राप्त गर्न सकिँदैन। त्यसको लागि हाम्रो कर्मको पनि उचित संयोजन हुनुपर्छ। त्यसकारणले गर्दाखेरि कर्मलाई जहिले पनि सकारात्मक दिशातर्फ प्रेरित गर्नुहोस्, सकारात्मक र सोचका साथ अगाडि बढ्नुहोस्। कर्मप्रति कटिबद्ध हुनुभयो भने पक्कै पनि अशुभजनित तत्त्वलाई केही न्यूनीकरण गर्न सकिन्छ भने शुभ फलमा अझै बढोत्तरी गर्न सकिने अवस्था रहन्छ। र यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।